अब बेसिक भनेको चाहिँ के भने तपाईँले सेयर किन्दाखेरि कुन क्षेत्र गर्ने अथवा के किन्ने भन्दाखेरि चाहिँ नि कम्पनीहरूको फन्डामेन्टल हेरेर लगानी गर्नु भनेर हामी पढाउँछौँ भनौँ न, होइन। फन्डामेन्टल भनेको उसको नाफा बढेको छ कि होइन, उसको खर्च कम हुँदै नाफा बढेको, उसले डिभिडेन्ड दिइरहेको छ कि छैन, उसको चाहिँ नि भनौँ सञ्चालकहरू कस्तो छ, सिइओहरू कस्तो छ, होइन। र त्यो मात्र होइन कि कुनै कम्पनीको किन्दै हुनुहुन्छ भने त्यस्तै अरू कम्पनीको पर्फर्मेन्स कस्तो छ, यी कुराहरू हेरेर चाहिँ अनि बल्ल तपाईँ आफ्नो डिसाइड गर्नु है भनेर हामी पढाउँछौँ, होइन। तर हाम्रो बजारमा हेऱ्यो भने चाहिँ अहिले चाहिँ त्यो पढायो भने भनौँ न, इभन मलाई नि सरले त के यो कुरा गर्नुभयो, यस्तो हेऱ्यो भने त पैसै आउँदैन भन्ने छ कि। त्यसैले अहिले चाहिँ हाम्रो बजार कस्तो छ भन्दा इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडर्सहरू चाहिँ हाबी छन्, होइन। ट्रेडर्सहरू भनेको चाहिँ नि सर्ट टर्ममा, होइन, उनीहरू आज किनेर उस्तै पऱ्यो भने भनौँ न T+3मा, T+4th day, fifth डेमा पनि सेल अफ गरिहाल्छ भने अलिक थोरै नाफा भए पनि त्यो किसिमको चाहिँ ट्रेन्ड अहिले बजारमा छ। त्यसैले अब कुन क्षेत्र भन्दाखेरि भनौँ न अब स्टेबल क्षेत्र कुन छ, होइन। अब नेपालमा अब ब्लु चिप एरिया भनौँ भने ब्याङ्किङ छ, टेलिकम्युनिकेसनहरू छ, होइन, जुन चाहिँ ठुलो पुँजी भएका कम्पनी छन्, स्टेबल छन्। अब रिटर्न अहिले त्यतिको दिएको छैन, तर इन्भेस्टमेन्ट भनेको त लङ टर्म हेरेर गर्ने हो नि त, त्यसैले त्यो छ, होइन। त्यसैले ओभरअलमा भन्दाखेरि चाहिँ यो क्षेत्र राम्रो त्यो क्षेत्र नराम्रो भन्ने हुँदैन, तर एटलिस्ट के भन्दाखेरि त्यो कम्पनी अथवा त्यसको चाहिँ फन्डामेन्टल हेरेर त्यसले दिन सक्छ कि सक्दैन र त्यही सेक्टरको अरू कम्पनीले चाहिँ रिटर्न दिइरहेको छ कि छैन, यी सबै फ्याक्टर्सहरू हेरेर चाहिँ नि अनि बल्ल डिसिजन गर्नुपर्छ। त्यसैले यो राम्रो त्यो नराम्रो भन्ने हुँदैन।